सभापतिज्यू, उपस्थित साथीहरू, धेरै कुरा माधवजीले, प्रचण्डजीले, रामचन्द्र पौडेलले, चित्रबहादुर केसीले भनिसकेपछि त मलाई बोल्ने कुरै छैन। त्यस कारण चाहिँ मैले धेरै लामो पनि बोल्नु परेको छैन। एउटा कुरा के स्पष्ट छ भने ओलीको सरकारको बेलामा कस्तो आतङ्क थियो, डर त्रास थियो, अहिले त्यस्तो छैन नि। दोस्रो कुरा, अहिले त्यस पछाडि चाहिँ नि त्यो डर त्रासबाट मुक्त गर्नको लागि हामीले गठबन्धन बनायौँ। हामीले पनि एक्लै जाने रहर गऱ्यौँ, पार्टी हार्यो। उहाँले पनि एमालेसँग जाने रहर गर्नुभयो, कति दुःख पाउनुभयो उहाँले। त्यसकारण हामी सबै हिजोका घटनाबाट मुक्ति चाहने पार्टी एक ठाउँमा गएका छौँ। वास्तवमा भन्ने हो भने हाम्रो महाधिवेशन जो भएको छ पार्टीको भर्खरै धेरै भएको पनि छैन। महाधिवेशनले यो गठबन्धन आवश्यक छ भनेर सर्वसम्मतिले पास गरेको छ। महाधिवेशनमा कसैले विरोध गरेन। त्यहाँ दुई तिहाई मात्रै पुराका पुरा महाधिवेशनले यो चाहिँ नि गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। तर पार्टीको महाधिवेशनभन्दा ठुलो केही पनि छैन। त्यो महाधिवेशनबाट ले पनि म्यान्डेट दिएको थियो गठबन्धन आवश्यक छ भनेर। केन्द्रीय समितिले पनि गठबन्धनको खिलाफमा कोही बोल्ने, केन्द्रीय समितिले गठबन्धन आवश्यक छ पास गर्यो। महाधिवेशनभन्दा ठुलो केही छैन हाम्रो पार्टीमा। त्यो पछाडि केन्द्रीय समिति हो, त्यसले पनि गठबन्धन आवश्यक भएको मानेको छ। त्यति मात्रै होइन, मलाई सम्पूर्ण अधिकार पनि दिएको छ पार्टी सभापति। अब अहिले आएर फेरि त्यो मान्छेहरूले हाम्रो पार्टीभित्र पनि एउटा दुःखपूर्ण कुरा भएको छ। उस बेला चाहिँ गठबन्धनको निम्ति महाधिवेशनले महाधिवेशनमा समर्थन प्राप्त गर्यो, केन्द्रीय समिति गठबन्धन अगाडि बढाउन लाग्यो। अब यो गठबन्धनमा समस्या कुरा गर्दैछ। यसकारण चाहिँ नि दुईटा महिलाको सम्बन्धमा पनि कुरा गर्न चाहन्छु। एउटा सिर्जना सिंह, अर्को प्रचण्डजीको छोरी चितवनबाट उठ्नुभएको छ रेणु यादव। दुईटाको गल्ती के हो भनेदेखिलाई प्रचण्डजीको छोरीलाई जमिन उहाँ कहाँ जमिनको कुरा आफ्नो हातमा हुन्छ, उहाँको कहाँ जमिनको कुरा आफ्नो हातमा हुँदैन नि, के गर्ने? उहाँ प्रचण्डको छोरी भएर जमिनलाई थाहा पनि थिएन, प्रचण्डको छोरी भइसक्यो। त्यही गल्ती हो, उहाँले गल्ती गरिसक्नु हो के। तर कहाँ जमिन भन्ने कुरा त आफ्नो हातमा छैन नि। कति राम्रो काम गर्नुभएको छ। वास्तवमा भन्ने हो भने त्यस्तो राम्रो काम गर्ने महिलालाई उनीहरूले भन्छन्। राम्रो काम गर्ने महिला त पुरस्कार दिनुपर्ने हो भने फेरि गठबन्धनकै उम्मेदवार, राम्रो गठबन्धनको पार्टीले टिकट दिएको उम्मेदवार राम्रो काम गरेकी पनि छन्। गठबन्धनले चाहिँ नि टिकट दिएको छ, उम्मेदवार बनाएको छ। हाम्रै पार्टीका केही मान्छेहरूले चाहिँ नि बखेडा खडा गरेका छन्। हिजो बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू अहिले उसको पक्षमा, खिलाफमा छन्, अहिले विद्रोह गर्दैछन्। हामीलाई थाहा छैन बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भने को को थाहा छ मलाई, उनीहरूले खिलाफ के अरे काङ्ग्रेस समर्थक भएर आएका थिए, अहिलेको खिलाफमा हुनुहुन्छ। त्यस्तै सिर्जना सिंह आमाबाबुले बिहा गरेर दिइहाले, रोकी बिचरी बिहा गरेर काठमाडौँ फेला पऱ्यो, के गर्ने, जेल पऱ्यो, दुःख पाएकी, पार्टीमा काम गरेकी, विद्यार्थी बेलादेखि बिचमा काम गरेकी मान्छे। त्यसमा चलन के थियो, आमाबाबुले बिहा गर्ने चलन थियो। आमाबाबुले भनेपछि बिहा गरिहाल्यो।
प्रकाश तामाङको श्रीमती भएर बिहा गर्दो नि उहाँ गल्ती हो भने उहाँको हातमा थिए, के गर्ने? उहाँको आमा पनि बिहा गरिदिइहाल्यो, केही दोष हो? अरू के कुरामा कमी हुनुहुन्छ उहाँ? काम गर्नुभएको छ। भोलि उहाँले भनिसक्नुभएको सभा गर्छु काठमाडौँ बस ठाउँ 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 घुमाएर एक मिनट पनि बस्नु दिँदैन भनिसक्नुभएको छ। त्यस्तो प्रतिबद्ध गर्नुभएको छ। त्यस कारण चाहिँ हेर्नुहोस्, वास्तवमा भन्यो भने मेयरहरू चाहिँ वास्तवमा एक दिन नेपालमा चाहिँ महिलै हुनुपर्छ भन्ने मेयर आउँदैन है, फेरि हो। त्यसो हुनाले अब उहाँलाई चाहिँ प्रकाशको श्रीमती भन्छ, आमा पनि बिहा गरिदिन गरौँ कि बिचारी, अब त्यो अपराध त होइन नि। त्यसै कारण चाहिँ नि सृजना सिंह योग्य महिला हुन्, राम्रो काम गर्ने वचन दिएकी छन्। फेरि चाहिँ नि महिला काठमाडौँको उम्मेदवार, राजधानीको उम्मेदवार महिला हुनु ठुलो कुरा हो नि। काठमाडौँ जस्तो राजधानीमा महिला हार्दा हुँदैन। हेर्नुहोस्, दुनियाँले के भन्छन्, राजधानी हो यो, राजदूतहरू यही छन्, महिला हरायो भन्छन् भोलि त। काठमाडौँले दोष लाउँछ नि महिला हराएपछि। त्यस्तो राम्रो काम गरेकी बिचारी उनलाई हराएपछि के हुन्छ? सारा दुनियाँका कत्रो कत्रो काम हुने, ठुल्ठुलो काम हुने काम गर्ने स्मार्ट सिटी बनाउँछु भने त्यहाँ चाहिँ इन्टरनेसनल कन्फरेन्स हल बनाउँछु भनेको छ, इन्टरनेसनल क्रिकेट मैदान बनाउँछु भनेको। त्यहाँ ठाउँ ठाउँमा यस्तो पिच गरेपछि राम्रो काम गरेपछि त्यहाँ त्योभन्दा भाउ बढेको छ, घरको भाउ, जग्गाको भाउ बढेको छ, सब मान्छे धनी भइसक्यो त्यहाँ। अब तिनको दोष त्यही हो, काम गर्नु दोष हो। त्यसो हुनाले मैले भन्छु, दुईवटा महिलाले राम्रो ठाउँ टिकट पाएका छन्। त्यस्तै राजधानीमा महिला उम्मेदवारलाई हराएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले के भन्ला, त्यो पनि बुझ्नु पऱ्यो। त्यो राम्रो काम गर्ने महिलाले चितुवा हारेपछि, भरतपुर हारेपछि दुनियाँले के भन्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय काम। त्यस कारण चाहिँ राम्रो काम गर्दा झन् पुरस्कार दिनुपर्नेमा उल्टा हराउने काम कस्तो हुन्छ। त्यसै कारण चाहिँ यो के अरे यो अन्तमा सत्य सर्वदेश भन्छ, विश्वास छ दुईटै महिला जित्नुहुनेछ, राम्रो काम गर्नुहुनेछ। अब काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा छ। हेर्नुहोस्, फोहोर व्यवस्थापनको कुरा के छ भन्नुहुन्छ भनेदेखिलाई म तपाईँलाई के विचार बुझाउँछु भने 6 महिनाभित्र फोहोर व्यवस्थापन उहाँले गरिछोड्नुहुन्छ। मैले अघिल्लो मेयरलाई मैले बोलाएँ, घरमा बोलाएँ, अति भयो, लाजो गर्नुभयो राजधानीमा यस्तो फोहोर, के सहयोग चाहिन्छ तँलाई सहयोग गर्छु। त्यहाँ पहिलेको पुलिस राख्छु, बाटो त्यहाँ दिलाउँछु, बाटो अहिले खन्नाउँछु, तर त्यो काम गर्छु। त्यसै हुनाले एउटा मलाई पनि थाहा भयो, यो चाहिँ नि फोहोर व्यवस्थापन गऱ्यो भनेदेखिलाई त्यहाँबाट ग्यास निकाल्न सकिन्छ, बिजुली निकाल्न सकिन्छ। अस्ति म धरान गएको थिएँ, म त्यहाँ जाँदाखेरि एउटा चाहिँ ट्रिटमेन्ट प्लान्ट बनाएर फोहोर मैला व्यवस्थापन गरेर त्यहाँ ग्यास निकालेको छ। त्यो ग्यासबाट टेम्पो, ट्र्याक्टर, मोटर समेत चलाएको छ, घरमा पनि चुलो ग्यास चलाएको छ। त्यस कारण चाहिँ यो ट्रिटमेन्ट गऱ्यो भनेदेखिलाई ग्यासको चुलो बन्छ, टेम्पो चल्छ, गाडी समेत ग्यासबाट चल्छ। त्यस्तो अवस्था त्यो नेपालमा गर्न सकिन्छ, गरिन्छ भने। त्यस कारण 6 महिनाभित्र उहाँले त्यो व्यवस्थापन गरी छोड्ने कुरा सरकारले पुरा सहयोग गर्नेछ। त्यस कारण चाहिँ अर्को कुरा बस पार्क बसको समस्या छ। त्यसमा चाहिँ उहाँले भन्नुभएको छ बसलाई मान्छेलाई 2 घन्टा 3 घन्टा कुर्नु नपर्ने किसिमले टाइम टाइम टाइममा सबैलाई बसको चलाउने व्यवस्था गर्छु भन्नु। त्यस कारण चाहिँ योभन्दा भन्दा के भन्ने, त्यसैले चाहिँ नि यो भरतपुरमा रेणु दाहाल, काठमाडौँमा सृजना सिंह, यिनीहरूलाई अत्याधिक बहुमतले जिताउनु होला भन्ने हार्दिक कामना गर्न चाहन्छु। अरू मैले हाम्रो जो गठबन्धन भएको छ, हाम्रा अर्का चाहिँ नेता हुन्, पूर्व प्रधानमन्त्री भइसकेका माधव नेपालजीले बनाइसक्नु भयो, उहाँले प्रधानमन्त्री बन्नुभयो, प्रचण्डजीले प्रधानमन्त्री बन्नुभयो। वास्तव भनेदेखिलाई ओलीबाट मुक्ति पाउनुपर्छ, ओलीबाट मुक्ति पाउनुपर्छ भन्ने हाम्रा सब पार्टीका साथीहरू सबैले ओलीबाट मुक्ति पाए सब खुसी भएको थिए। म त प्रधान गर्नु साथ काठमाडौँ देशभरका मान्छे आएर क्या खुसी भएर आयो मलाई भने, बाबा तपाईँले बचाउनु भयो, हामीलाई सिधियासिया थियो ओलीले भने। अहिले आएर एक दुई वर्षभित्रै 8-9 महिनाभित्रै यसरी चेन्ज हुन सक्दैन यहाँ माइन्ड। त्यसो भएर सबै साथीभाइहरू माधवजीको पनि प्रभाव छ काठमाडौँमा। यहाँ काठमाडौँबाट चुनाव जित्नुभएको उहाँ मान्य हुनुभएको हो, अत्याधिक बहुमतले उहाँ चुनाव जित्नुभएको हो। त्यसो हुनाले उहाँले उमेरमै रूपान्तरित भयो, ठुलो कुरा हो। यसैले चाहिँ अर्को चित्रबहादुर केसीले त सबै कुरा यति कुरा भनिसक्नुभयो, मैले धेरै कुरा भन्न नै छैन। नेता वरिष्ठ रामचन्द्र पनि कति बोलिसक्नुभयो। त्यस्तै चाहिँ आज सबभन्दा छिटो बोलिदिनु बोल्नुभयो उहाँले हाम्रो चाहिँ श्रेष्ठजीलाई। त्यस कारण चाहिँ आज सम्पूर्ण नेपालका गठबन्धनका साथीहरू एक भएर हामी अगाडि बढेका छौँ। यो चाहिँ हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। र यसै कारण चाहिँ यो गठबन्धन टिकिरहनु पर्ने कारण के छ, यो अहिलेको संविधान हुन्जेलसम्म कसैले बहुमत ल्याउन सक्दैन, एक पार्टीको बहुमत हुन सक्दैन। त्यसो हुनाले गठबन्धनै हो, भोलि पनि गठबन्धनै हो। अहिलेको गठबन्धन सजिलो छ। वास्तवमा भन्नु त प्रचण्डजीको विषयमा धेरै फेसबुक मान्छे भइहाल्यो भइहाल्यो भने हामी सबैले चाहिँ नउठाउनुहोस् भने मान्छे मान्नुहुन्थ्यो। मैले राम्रो काम गरेर किन हटाउनु मैले भनेको छोड्नु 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 त्यहाँ मैले भने हेर्नुहोस्, राम्रो काम गर्ने मान्छेलाई फेरि महिलालाई किन उम्मेदवार दिनुहोस् भनेर मैले भनेको, उहाँ पछिमा हुनुहुन्थ्यो नि। त्यस्तै यहाँ पनि प्रचण्डजी डराएको थियो, प्रकाश पनि डराएको थियो, क्या हो क्या हो स्वास्नी उठा भन्ला फेरि भाँडा हराइदिए भन्थ्यो, सब डराएका थिए। त्यस कारण चाहिँ नि अब त्यो कसैसँग बिहा गर्नु पाप हो भने त्यो पाप उहाँले गरिसक्नुभयो। अब त्यो चाहिँ आमाले बिहा गर्ने गर्नु स्थितिमा त्यस्तै राम्रो काम गरेपछि दाहालले कसो घरमा जमिन रूपमा आफ्नो हातमा हुँदैन नि, प्रचण्डजीको चोरी जमिन हो, त्यो अपराध भएन नि त्यो त। त्यस कारण चाहिँ हामी सबैले कुरा ध्यान दिएर अगाडि बढ्नुपर्छ। यो गठबन्धन अझ जानुपर्छ, बदला लाउँछु हुन्छ भनेदेखिलाई धेरै वर्षौँसम्म जानुपर्छ भनेर धारणा मेरो हेर्नुहोस्। हाम्रो पार्टीको लागि त्यसै हित छ, पार्टीको त्यसै भलाइ छ। फेरि हाम्रो पार्टीको सबैलाई मिलाइ हिँडेकै पार्टी हो नि त, पहिलेदेखि नै सबैलाई मिलाइ हिँड्ने पार्टी हो। त्यस कारण चाहिँ सङ्घर्षमा सबै मिलेर काम गरेको अन्तिममा चाहिँ सफल तब भयो जब सम्पूर्ण वामपन्थी पार्टीहरू मात्रै होइन, सेवा प्रचण्डजी सहितको पार्टी एक भएर आएपछि मात्रै यहाँ चाहिँ आज नेपालमा जो ठुलो हार्दिक परिवर्तन भएको छ, सङ्घीयता आएको छ, गणतन्त्र आएको छ, समावेशी आएको छ, महिलाहरूले यत्रो अधिकार पाएका छन्, कहाँ थियो? दलित, जनजाति, आदिवासी सबैले अधिकार पाएका छन्। हाम्रो पार्टी विधान त्यस्तो यो सम्पूर्ण नेपालीहरूले अधिकार पाउने व्यवस्था बनाएका छौँ। सम्पूर्ण नेपालीहरूले त्यसरी सम्मान पाउने व्यवस्था पारेका छौँ। हामी जातको आधारमा, धर्मको आधारमा, कुलको आधारमा होइन। त्यस कारण चाहिँ सबैले हामी समावेशी समानुपातिक पद्धतिको आधारमा सबैले हामी ठाउँ दिएका छौँ। यस बारेमा हाम्रो जस्तो संविधान पनि संसारका उत्कृष्ट सम्मानमध्ये राम्रो संविधान हो। त्यस्तै चाहिँ हाम्रो सिस्टम पनि राम्रो छ, राम्रो सिस्टम छ, सबैलाई मिलाएर हिँड्ने सिस्टम छ। मिलाउनु त सुरु सुरुमा गाह्रो पर्छ, पछि पछि बिस्तारै बिस्तारै बानी परेपछि सब मिल्छ। जर्मनीमा वर्षौँदेखि चाहिँ छ गठबन्धनको सरकार छ। त्यस्तै चाहिँ नि सबै ठाउँमा गठबन्धन छ। युरोपमा बेल्जियममा होस् कि इभन स्विडेनमा छ, या उसमा यो डेनमार्कमै संयुक्त सरकार छ।
आज संयुक्त सरकार गठन कुनै देशै लिएर पर्छ। जर्मनीमै संयुक्त सरकार थियो त्यो। त्यस कारण चाहिँ यो पार्टीको विषय मिलाप मिलेर हिँड्ने पद्धति, कल्चर, संस्कृति बसाल्नु छ भने त्यो बसिरहेको छ। बिस्तारै बिस्तारै संस्कृति पनि बस्छ। यसका लागि हामी अगाडि बढ्नुपर्छ भन्दै म धेरै कुराहरू समय चाहेँ। फेरि बिहान आउनुभयो, धेरै महत्त्वपूर्ण व्यक्तिहरू, राम्रो बोल्न जान्ने साथीहरू कुरा सुन्नुभयो। मेरो लागि ठिकै बस्नु, यसलाई धन्यवाद दिँदै फेरि पनि गठबन्धन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। साथसाथै यो गठबन्धनलाई सफल पार्नुपर्छ। सम्पूर्ण काठमाडौँ, भरतपुर लगायत सम्पूर्ण देशभरिमा गठबन्धन उम्मेदवारमा हामी जिताउनुपर्छ, हामीसँग एक भएर हिँड्नुपर्छ भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।